यदि मुलुकको राष्ट्रिय एजेन्डा बोकेर देश र जनताको हितको राजनीति गर्न सकिन्न भने प्रधानमन्त्री पद आजै छोड्नुपर्छ। अहिले दिउँसोको झलक दिन्छ भने चाहिँ यो 2 वर्षको कार्यकालले बाँकी 3 वर्ष पनि व्यर्थै हुन्छ भन्ने कुरा चाहिँ छनक आएको हुनाले अब आफै बुझ्नुहोस् र नेपाली जनताले मूल्याङ्कन गरेको विषयमा मैले यसमा पार्टीमा त्यही खालको पूर्ववाद हाबी, पूर्वमा झापावाद हाबी भएको छ र त्यसमा पनि ओलीका वरिपरिका मान्छे हाबी भएको छन् अनि मुलुक चल्छ।
कति कति
प्रश्न गर्छु, प्रचण्डले के घेरा तोड्न खोजेका हुन् कि भन्ने आशंका देखिन्छ, त्यो पनि हामीले निष्कर्ष निकाल्न सकिन्न।
किनभने उहाँ त क्रमभङ्गतामा
ओली त अहिले पनि साम्राज्यवादी घेराभित्र हुनुहुन्छ, अहिले पनि तत्कालीन ओली त्यो होला अथवा नहोला।
स्वीकारोक्ति त्यो त देखिन्छ नि।
हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई झलनाथ खनालको प्रेस संयोजक हुँदा सूर्य थापाले बालुवाटार छिर्न नदिएको भन्ने पनि हामीले सुनेको हो। जसलाई ओलीलाई बालुवाटार छिर्न नदिने सूर्य थापा अहिले ओलीकै प्रेस संयोजक कसरी भए, यो पनि अचम्मको विषय छ हेर्नुहोस्। र सूर्य थापा पनि कुनै पावर सेन्टरको व्यक्तित्व हुनुपर्छ भन्ने लाग्छ मलाई। दिएको
कहिलेकाहीँ त मलाई मरौँ मरौँ जस्तो लाग्छ पनि भन्नुभएछ उहाँले, किन होला त्यस्तो भन्ने?
त्यो असफलताको अनुभूति हो, त्यो निराशाको चरम उत्कृष्ट हो
तपाईँहरू आफै यसरी विरोध गरिरहनु भएको छ। जब आफ्नैले यस्ता कुराहरू गर्छ नि, यो त डिफेन्स गर्नुपर्ने होइन, यो त सत्तारूढ नेकपाका नेता आरसी न्यौपाने हुनुहुन्छ, लेखक अनि विश्लेषक पनि, यहाँलाई स्वागत छ।
हैन। अब प्रधानमन्त्रीजी फेलर भइसक्नु भएको छ। धन्यवाद।
2 वर्ष कटायो, कटाए पनि नकटाए पनि कटायो, 2 वर्षको समय त कटायो तपाईँको सरकारले। जुन उभार थियो नि सुरुवाती दिनमा, अस्तायो सिलायो है 2 वर्ष पुग्दाखेरि।
स्वाभाविक रूपमा तत्कालीन नेकपा माओवादी केन्द्र र तत्कालीन नेकपा एमाले बीच पार्टी एकताभन्दा पहिला वाम गठबन्धन र चुनावी गठबन्धनका साथ जुन वाम जनलहर चुनावमा प्रकट भयो र पछि पार्टी एकता पनि भयो र पार्टीको सरकार निर्माण भयो र आम जनताले त्यो सरकारसँग, कम्युनिस्ट नेतृत्वको सरकारसँग राष्ट्रिय सरोकारका अहम सवालका विषयमा आशा राखेका थिए। राष्ट्रिय मुद्दाहरू उठाउनेछ, जनजीविकाका मुद्दाहरूमा कोही चुक्ने छैन भन्ने सवालमा जुन आशा थियो, बिस्तारै बिस्तारै यो 2 वर्षको कार्यकाल पुरा गर्ने चरणसम्म आइपुग्दा ओली नेतृत्वको सरकार राष्ट्रिय एजेन्डामा चुक्यो। यस अर्थमा जब 1000 पाइलाको यात्रा एक पाइलाबाट सुरु हुन्छ र पहिलो पाइलामै ठेस लाग्यो भने त्यो यात्रा अवरुद्ध हुन पुग्छ। यस अर्थमा सरकारको अहिलेको सम्मको मूल्याङ्कनको सवालमा सरकारलाई ठेस लागेको छ। सरकारले राष्ट्रिय एजेन्डाहरू बोक्न सकेन, आम जनसरोकारका मुद्दा, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका मुद्दाहरू बोकेर अगाडि जानुपर्ने जुन वाम जनमतको उचित सम्बोधन गर्नुपर्ने थियो नसकेको कारणले चुकेकै हो भनेर बुझ्नुपर्छ।
तर प्रधानमन्त्रीजीले त एकदम यो तीव्र गतिमा विकास भइरहेछ, यो चाहिँ देखिसकेनन् मान्छेले, आरिस गरे भन्ने खालको असन्तुष्टि व्यक्त गर्नु। उहाँको सम्बोधन त तपाईँले पनि सुन्नुभयो होला, तपाईँ त्यही पार्टीको मान्छे, यति धेरै उहाँले चाहिँ यो अङ्क मात्र होइन अनुभूति पनि हो भनेर धेरै खालका फेरिस्तहरू उहाँले व्यक्त गर्नुभयो नि।
होइन, उहाँ प्रधानमन्त्री भएको नाताले
भनेको तपाईँ पार्टीमै रहनुहुन्छ, पार्टीकै सरकारको आलोचना गरिदिनुहुन्छ, अर्कोले त्यही गर्छ भनिसके पछाडि त कतै राम्रो कामहरू भइरहँदाखेरि पनि प्रचारमा लान सक्नु भएन कि, तपाईँले डिफेन्स गर्न सक्नु भएन कि?
हामी मार्क्सवादीहरू भनेका ऐतिहासिक भौतिकवादमा विश्वास गर्छौँ। ऐतिहासिक भौतिकवादले के भन्छ भने कुनै पनि कुरा थोरै पनि प्रगतिशील छ, प्रगति छ भने त्यसलाई प्रगतिशील हो भनेर मूल्याङ्कन गर्ने हो, अर्थात् कुनै पनि कुरा ठिक छ भने त्यसलाई ठिक भन्ने हो र बेठिकलाई बेठिक भन्ने हो। यो ऐतिहासिक भौतिकवादको सिद्धान्त हो। यस अर्थमा हामीले मूल्याङ्कन गर्ने हो, यो कम्युनिस्ट सरकारलाई यसरी नै मूल्याङ्कन गर्ने कुरा हुन्छ। सरकारले हो चीनसँग रेलवे सम्झौता, बीआरआई सम्झौता गर्यो र चीनसँगको सम्बन्ध एउटा समदूरीमा विकास गर्ने एउटा जुन आधार निर्माण गरेर अगाडि बढेको थियो नि, त्यो मूल्यमा त नेपाली जनताले यो सरकारलाई सेवासी दिएकै हुन्। तर शिक्षा स्वास्थ्यको सवालका मुद्दाहरूमा जो निजीकरणलाई चाहिँ उसले राज्यको दायित्वभित्र ल्याउला र आम किसान मजदुर श्रमजीवी वर्गले त्यसबाट राहत पाउलान् भन्ने सवालमा शैक्षिक माफियाहरूको पक्षमा यो सरकार गयो, मेडिकल माफियाहरूको पक्षमा यो सरकार गयो। हामीले जनताले चाहन्थे, हामीले चाहन्थ्यौँ शैक्षिक माफिया र मेडिकल माफियाहरूलाई उसले कारवाही गरेर शिक्षा स्वास्थ्य क्षेत्रलाई राज्यको दायित्वभित्र लिनेछ, शान्ति सुरक्षा त्यही खालको हुनेछ होइन। समानान्तर सत्ता चलाएका एनजिओहरूलाई उसले कारवाही गरेर एउटा नियमनको निकायमा ल्याउनेछ। सिन्डिकेटदेखि लिएर तस्करी भ्रष्टाचारका विरुद्ध र दलालीका विरुद्ध उसले एउटा अभियान चलाएर आम जनतालाई एउटा सुखानुभूति दिने काम गर्ला भनेर अपेक्षा राखेको हो। तर त्यो दिशामा सरकार जान सकेन। प्रधानमन्त्री ओली त आफैले आफूले चलाएको सत्ताको आत्मरतिमा रमाउने कुरा त स्वाभाविक छ। हामीले प्रधानमन्त्री ओलीलाई सफल बनाउनु निमित्त अभियान चलाएकै हो, तर जुन जुन सकारात्मक मुद्दा उहाँले बोकेर हिँड्नु त्यसमा हामीले उहाँहरूलाई साथ दिएको पनि हो। तर जुन दिन उहाँले होली वाइन खाएर नेपालको शिर झुकाउने काम गर्नुभयो, नेपालको राष्ट्रिय संस्कृतिमाथि प्रहार गर्न आउनुभयो र जुन दिन उहाँले अहिले एमसिसी बोकेर नेपालको राष्ट्रिय सरोकारका मुद्दाहरूलाई प्रहार गर्नुभएको छ, साम्राज्यवादीको चरणमा नेपालको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट जनमतले दिएको सरकारलाई साम्राज्यवादीको बन्धकी राख्ने जुन ध्येय उहाँले प्रकट गर्नुभयो, यस कारणले गर्दा ओलीजीले आफ्नै कार्य सम्पादन सफल गर्न नसकेको कारणले आम जनताले चाहिँ उहाँलाई आलोचना गरेका हुन्।
भनेको अस्ति संसदमा
त्यसले आलोचना हामीले सुन्नुपर्छ, जनताको आलोचना सुन्नुपर्छ। माओले भन्नुहुन्थ्यो समस्या पऱ्यो भने जनतामा जाऊ, लेनिनले भन्नुहुन्थ्यो समस्या पऱ्यो भने जनतामा जाऊ, जनतासँग सिक, यो सरकारले त जनतासँग सिकेन, जनतालाई त महँगीको मारमा पारेको छ, अन्याय गरेको छ, अत्याचार गरेको छ, दमन गरेको छ, शोषण गरेको छ, निहत्ता मान्छेहरू मारिएका छन् भने यो राज्य कानुनी शासन, बाल मानव अधिकार अनि प्रेस स्वतन्त्रता, आम नागरिकका अधिकारको प्रत्याभूतिमा त यो सरकार त चुक्यो नि।
होइन, 1.5-2 घन्टा लगाएर, 1.5-2 घन्टा लगाएर जे चिजको फेरिस्त जस्तो अस्ति जे चिजको फेरिस्त बताउनु भयो प्रधानमन्त्रीजीले संसदमा सम्बोधन गर्ने क्रममा, त्यो सब झुटको पुलिन्दा मात्रै थियो।
यो झिना मसिना कुराहरू त हेर्नुहोस्, नियमित उहाँको ठाउँमा अर्को एबिसी एक्सवाइजेड प्रधानमन्त्री भए पनि हुँदै जान्थ्यो। तर राष्ट्रिय सरकारका मुद्दाहरू, आम सरकार जनताको सरकारका मुद्दाहरू, राष्ट्रियताका मुद्दाहरू, राष्ट्रिय धर्म संस्कृतिका मुद्दाहरूकोमा उहाँले कहाँनिर सम्वर्धन र प्रवर्धनको निम्ति ल्याउनु भयो भन्ने कुरा त प्रश्न उठ्यो। यस अर्थमा उहाँप्रति आलोचना आयो।
भनेको अस्ति भन्नुभएको कुरा पनि गलत त होइन नि त।
होइन, उहाँका धेरै डाटाहरू गलत छन्।
ए गलत, तपाईँको आफ्नै पार्टीको अध्यक्ष, तपाईँको आफ्नै पार्टीको अध्यक्ष जो अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले झुटको विवरण संसदमा पढेर सुनाउनु भयो नि त।
उहाँहरूले जुन आर्थिक वृद्धिदेखि लिएर पेस गर्नुभएको छ भन्ने कुरो त यो देशका नीतिज्ञहरू, राजनीतिज्ञहरू, विचारकहरूले त बाहिर डाटासहित ल्याउनु भयो। प्रधानमन्त्रीले बोल्ने कुराहरू त डाटामा आधारित भएर बोल्नुपर्छ र फेर डाटामा आधारित हुनुपर्छ। उहाँले जुन बजेट कार्यान्वयनको सवालको विषय भन्नुहोस्, आर्थिक वृद्धिको विषयको सवाल भन्नुहोस्, सुशासनको सवालका विषय भन्नुहोस्, उहाँले पेस गरेका धेरै केही मिल्ला पनि छन्, धेरै त्रुटिपूर्ण र झुटको विवरण उहाँ फेरि पेस गरेर उहाँले आफूलाई सफाइ गर्नुभएको छ। त्यो जनताले पत्याउनेवाला छैनन्।
अब तपाईँहरू त्यही पार्टीमा रहेर यसरी आलोचना गरिरहनु भएको छ, अब त तपाईँहरूमाथि त एक खाले शङ्का गर्नुपर्ने स्थिति आयो नि त।
यो पार्टीमा जति ओलीको अधिकार छ, यो आरसी नेउपानेको पनि त्यति अधिकार छ। गाउँमा कुटु कोदालो गरेर बस्ने र प्रवासमा जागिर गरेर बस्ने नेपालीहरू, दुःख पीडा गरेर बसेको नेपालीहरूको समान अधिकार छ। हामीले त ओलीलाई बलियो बनाउन खोजेका छौँ। ओली यो देशको राजनेता भए हुन्थ्यो, ओली यो देशको समृद्ध नेपाललाई सुखी नेताको नेपालको महानायक भए हुन्थ्यो भनेर त हामीले अहिले पनि प्रार्थना गरेका छौँ। तर यसको निम्ति ओलीजीले त राष्ट्रिय एजेन्डा बोक्नु भएन।
सबै चिजहरू अगाडि बढिरहेछ, धमाधम शिलान्यासका कामहरू भइरहेछ, सुरुङ मार्गदेखि विभिन्न चिजहरूको शिलान्यास हरेक दिन जस्तो शिलान्यासमा उहाँ व्यस्त हुनुहुन्छ।
हेर्नुहोस्,
यो त आधार वर्ष हो।
नेपालको पूर्वाधार विकासमा
उहाँले के भन्नुभयो भने कानुन निर्माणका लागि यो वर्ष गयो, आधार वर्ष हो, अब यसको रिजल्ट त एकचोटि कहाँ देखिन्छ त भन्ने उहाँको तर्क छ नि त।
त्यस्तो हुँदैन। त्यसरी भनेर आफूलाई सफाइ दिन, झुटको पुलिन्दा बनेर चाहिँ तपाईँको आत्महत्या रमाउने छुट प्रधानमन्त्रीलाई छैन। प्रधानमन्त्री भनेको 3 करोड नेपालीको अभिभावक हो। अभिभावकले सही कुरा बोल्नुपर्छ र जनताको अभिभावक त सही ढङ्गले ग्रहण गर्न सक्नुपर्छ। तर आत्महत्यामा रमाएर समय बर्बाद गर्ने होइन। यदि मुलुकको राष्ट्रिय एजेन्डा बोकेर देश र जनताको हितको राजनीति गर्न सकिन्न भने प्रधानमन्त्री पद आजै छोड्नुपर्छ। तर प्रधानमन्त्री पद ओगटेर दिन दहाडै जनता डकैती गर्ने यो राज्यलाई छुट छैन। यस अर्थमा आम जनताले, हामी कम्युनिस्ट जनमतले पनि ओलीलाई यस्तो गलत एजेन्डाबाट बाहिर आउनुहोस् र राष्ट्रिय सरकार मुद्दा बोकेर, दीर्घकालीन परिकल्पना मूर्त राष्ट्रिय एजेन्डा बोकेर अगाडि आउनुहोस्। चाहे त्यो शिक्षा स्वास्थ्यको सवाल होस्, त्यो नागरिकताको सवाल होस्, राज्यको पुनर्संरचनाको सवाल होस्, चाहे त्यो धर्म संस्कृतिको सवालको कुरा होस्, चाहे राष्ट्रिय शक्ति सन्तुलनको सवालको कुरा होस्, यी यावत विषयहरूमा आउनुहोस् र ती राष्ट्रिय एजेन्डा बोकेर अगाडि जानु हो भने ओली महानायक बन्न सक्नुहुन्छ, राजनेता बन्न सक्नुहुन्छ, महेन्द्र पछिको जनताले मान्ने एउटा नेता बन्न सक्नुहुन्छ। तर आज उहाँले राष्ट्रिय सरकारका मुद्दा बोक्नु भएको छैन। विदेशीका एजेन्डा बोकेर, विदेशीको भरिया बनेर अनि नेपाली जनतालाई दिन दहाडे डकैती गरेर ढाँटेर अनि चाहिँ कति दिन उहाँले राज्य सञ्चालन गर्न सक्नुहुन्छ।
भनेको यो 2 वर्षमा केपी सरकार पूर्णतः असफलै भयो नि त।
त्यस कारणले ओलीजी सचिव हुन् भन्ने हो हाम्रो शुभकामना। यो सरकारलाई मैले सफल पनि भन्दिनँ र असफल भन्दिनँ, किनभने तपाईँको यो सरकारले राष्ट्रिय मुद्दा बोक्न सकेको छैन।
तपाईँको पार्टीको के भयो त्यो सरकार चाहिँ सफल पनि
अझै पनि 5 वर्ष कार्यकाल भएको हुँदा बिचको 2 वर्षको कार्यकालसम्म आउँदा आशातीत भूमिका निर्वाह गर्न सकेको छैन। बाँकी 3 वर्षको कार्यकालमा पनि बिहानीले दिउँसोको झलक दिन्छ भने चाहिँ यो 2 वर्षको कार्यकालले बाँकी 3 वर्ष पनि व्यर्थै हुन्छ भन्ने कुरा चाहिँ छनक आएको हुनाले अब आफै बुझ्नुहोस् र नेपाली जनताले मूल्याङ्कन गरेको विषयमा मैले यसमा
औसत रह्यो, औसत मात्रै रह्यो केपी सरकार। कति नम्बर दिनुहुन्छ केपी सरकारलाई 100मा?
यो मूल्याङ्कनको विषय होइन, यो विद्यार्थीले जाँच दिएर मार्कसिटमा नम्बर चढाएको जस्तो विषय होइन।
होइन, किनभने यो त किनभने 2 वर्ष गयो होइन, एउटा समग्रमा मूल्याङ्कन, एउटा मूल्याङ्कन त हुन्छ नि त।
यो मुलुक राष्ट्रियताको मामलामा यो मुलुक चुकेको छ।
यहाँ कस्तो भयो भने नि, केही मान्छे मन परेकाले साह्रै राम्रो भयो, अर्काले देखिसकेनन्, काम गरेको एकदमै हेरि नसक्नु भएर सरकार ढाल्ने खोजेसम्म भन्ने पाटो हो। एउटा एक थरी बोल्छ, अर्को थरी भन्छ फुटेको केही सरी कामै भएन भन्ने। अब पत्याउने कसले क्या जनताले, के चिजलाई पत्याउने अब?
बजेट विनियोजन गरेको 7 महिनामा जम्मा 19% मात्रै विकास बजेट खर्च भएको छ। भन्नुहोस् कहाँ के डेभलप भएको? अब आफै तथ्याङ्क बोल्छ नि, 19% बजेट मात्रै कार्यान्वयन भएको छ टोटलमा, भनी कहाँ विकास भएको छ भन्ने कुरो। यो एउटा लेगेसीमा हुँदै आएका डेभलपमेन्टका कुराहरू, पूर्वाधार विकासका कुराहरू एउटा इतिहासको पाटो स्वतः हुँदै जान्छन्।
भनेको आज जति पनि 2 वर्षको पिरियडमा विकास भएको छ, यो केपी ओलीको ठाउँमा शेरबहादुर देउवा भएको भए नि यति नै चिजहरू हुन्थे होइन त, यसरी भनौँ।
यति नै हुन्थे। नेपाली जनताले कम्युनिस्टहरूलाई मत दिएर कम्युनिस्ट सरकार बनाएको त के हो त भन्दाखेरि नेपाली काङ्ग्रेसभन्दा पृथक होस्, पञ्चायती कालको शासन सत्ताभन्दा पृथक होस् र आम जनताको मुटुको ढुकढुकी, आँखाको नानी यो राज्य सत्ता बनोस्। जनता सबैले ती नदीका किनारमा छाप्रो पारेर बसेका सुकुम्बासीहरूले मेरो सरकार छ भनेर त्यसलाई हेरेर आफ्नो श्रम गर्ने आधार निर्माण होस् भन्ने सङ्कल्प बोकेर मतदान जारी गरेका थिए र कम्युनिस्ट सरकार बनाएको हुनाले हिजोकै देउवाको पालाका चाहिँ अनुभूतिहरू, हिजोकै देउवाको निरन्तरताको प्रक्रिया थियो, हिजोकै कोइराला परिवारको राष्ट्रिय उद्योग धन्दा बेचेर राष्ट्रिय स्रोत साधनमाथि बरबलुट गर्ने प्रक्रिया ललिता निवाससम्म आउँदाखेरि यही प्रक्रिया थियो भने कम्युनिस्टलाई भोट दिनु व्यर्थै भयो भन्ने त आम मान्छेले सोचे नि। कम्युनिस्टलाई भोट दिएको फरक हुन्छ भनेर दिएको,
प्रधानमन्त्रीज्यूले भन्नुभएछ कहिलेकाहीँ त मलाई मरौँ मरौँ जस्तो लाग्छ पनि भन्नुभएछ उहाँले, किन होला त्यस्तो भन्नु?
त्यो असफलताको अनुभूति हो, त्यो निराशाको चरम उत्कृष्ट हो।
तपाईँहरू आफै यसरी विरोध गरिरहनु भएको छ। जब आफ्नैले यस्ता कुराहरू गर्छ नि, यो त डिफेन्स गर्नुपर्ने होइन, यो त प्रतिरक्षा गर्नुपर्ने, बरु उहाँलाई चाहिँ सम्बन्धित ठाउँमा तपाईँहरूले चाहिँ सुधार्न भन्नु पर्थ्यो होला नि।
हैन। अब प्रधानमन्त्रीजी फेलर भइसक्नु भएको छ। हामीले आम पार्टीले उहाँलाई सुझाव पनि दिएको छ।
सार्वजनिक रूपमा भन्दाखेरि
पार्टीको केन्द्रीय समितिमा ठुला ठुला डिबेट चले अहिले यसबारेमा, सुशासनका समृद्धिका सवालका विषयहरू, पार्टीभित्रको न्याय र समानताका प्रश्नहरू, जल्दा बल्दा बहसहरू भए। तर उहाँले अहिले पनि पार्टी एउटा गुटको कोटरीबाट चलाइरहनु भएको छ। सिङ्गो पार्टीको प्रचण्डजी हुनुहुन्छ, झलनाथजी हुनुहुन्छ, माधव नेपालजीहरू हुनुहुन्छ, पार्टीका शीर्ष नेताहरू हुनुहुन्छ, पुराना पाका नेताहरू हुनुहुन्छ, उहाँसँग बसेर राय सल्लाह गरेर पार्टी चलाउनु होइन कि उहाँलाई आफूलाई मन लागेको हिसाबले पार्टी चलाउनु भएको छ। राजनीतिमा त्यही खालको चाहिँ एउटा खालको पूर्वविवाद हाबी भएको छ, पार्टीमा त्यही खालको पूर्ववाद हाबी, पूर्वमा झापावाद हाबी भएको छ र त्यसमा पनि ओलीका वरिपरिका मान्छे हाबी भएका छन्। अनि मुलुक चल्छ। सुदूरपश्चिमको रूपको रोलमा कर्णाली पनि र इलाम पाथर पनि एउटै ढङ्गले मूल्याङ्कन गरेर जानु पर्दैन। बजेट जति झापामा विनियोजन गर्ने, कर्णाली भोकभोकै बस्नुपर्ने अवस्था आइसक्यो। त्यसै कारणले गर्दा अब झुटको राजनीति सम्मान्य प्रधानमन्त्री ओलीजी नगर्नुहोस्। अझै पनि समय छ, एक रातमा अग्रास पलाउँछ चाहने हो भने, इच्छा शक्ति हुने हो भने, र गलत घेरा तोडेर सही घेरामा आएर सही चिन्तकहरूको साथ लिएर नेपालको राष्ट्रिय राजनीति हाँड्छु भन्ने हिम्मत र साहसका साथ आउने हो भने अझै पनि समय पर्याप्त समय छ। र आजसम्म उहाँले गरेका गतिविधिहरूले तपाईँलाई आफूले आफैलाई मपवित्र ठान्नुहोला। आम नेपाली जनताहरूले जो बिहान बेलुकी एक छाक खान पनि धौधौ भएका छन्, गिटी कुटेर परिश्रम गरेर विदेश अरब र मलेसियाका खाडीहरूमा गएर 45-50 डिग्रीको तापक्रममा जीवन चाहिँ समर्पण गरेर रेमिटेन्स पठाएको पङ्क्तिले तपाईँको मूल्याङ्कन गर्दा तपाईँ असफल हुनुभएको छ भनेर भनिरहेको छ, जनताले भनिरहेको छ। त्यसले अझै पनि सफल हुनुको निम्ति सफल उन्मुख हुने असल कार्य गरेर हिँड्नुपर्छ।
जस्तो अब सुरुवाती दिनमा जुन खालको लक्षण देखाएको थियो, सुन तस्कर विरुद्ध धावा बोलेको थियो, यो यातायातको सिन्डिकेट विरुद्ध दिएको थियो, लगायत धेरै कुराहरूमा अब चाहिँ के गर्छ कि भन्ने छनक थियो, त्यो त लामो समय टिक्न सक्ने भनेको।
गृहमन्त्रीले त्यो काम गर्नुभएको, माननीय रामबहादुर थापा बादल गृहमन्त्रीजीले सुन तस्करलाई पक्रिएर ठुला माछा सबैलाई समात्न खोज्नु भएको, समानान्तर सत्ता चलाउने एनजिओ आइएनजीओ नियमन गर्न खोज्नु भएको, सिन्डिकेट तोड्न खोज्नु भएको, तर गृहमन्त्रीलाई काम गर्न दिएन प्रधानमन्त्री कार्यालयबाट, हस्तक्षेप गरियो।
अनि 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 काम गर्न दिएन भने हट्ने कि त्यो केले ओगटेको जसरी बस्ने त?
होइन, यो राज्य सत्ता त उनको निजी पेवा होइन नि,
अब तपाईँ ठिकै होइन, अब सुन्नुहोस् है त, तपाईँ काम गरे चाहिँ गृहमन्त्रीले गर्ने होइन, अनि काम गर्न नदिए चाहिँ प्रधानमन्त्रीले गर्न दिएन भन्न मिल्छ?
हो त। त्यही भएर प्रधानमन्त्रीमा गयो अब
होइन, काम गर्न नसक्ने गृहमन्त्री चाहिँ नैतिकताको आधारमा त्यो पद ओगटेर बस्ने, उहाँले आँट गर्नु पर्थ्यो नि त, मैले यो काम गर्न खोजेको।
होइन, उहाँले गर्नुभएको छ। नेपालको शान्ति सुरक्षा कायम गर्न आफ्नो ठाउँबाट दत्तचित्त साथ लाग्नु भएको छ र सफल मन्त्रीहरूमा, सफल र भलाद्मी मन्त्रीहरूमा गृहमन्त्री रामबहादुर थापा बादल कहलिनुहुन्छ। अहिले पनि हेर्नुहोस्, कहीँ भ्रष्टाचार भएको भने पुलिसका सरुवा बढुवा शान्ति सुरक्षाको सवालमा मैले आफ्नो ठाउँमा, तर प्रधानमन्त्री एउटा हस्तक्षेप हुन्छ,
यो सरकार त तपाईँहरूको अब पार्टी एकता भयो, तर यो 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 चाहिँ तपाईँको यो अभिव्यक्ति नै तपाईँहरूको पार्टी भावनात्मक रूपमा एकता भइ नसकेको रहेछ भन्ने कुराको एउटा उदाहरणको रूपमा तपाईँ अभिव्यक्त गरिरहनु भएको छ।
प्रधानमन्त्रीले हस्तक्षेप गरेर उहाँलाई असफल बनाउन खोज्नुहुन्छ। स्वाभाविक रूपमा भावनात्मक एकता हुन बाँकी नै छ, भएको छैन। यो प्राविधिक रूपमा एकता भएको छ र यसलाई भावनात्मक रूपमा जोड्नको निम्ति थुप्रै राजनीतिक रणनीतिक सवालमा बहस जरुर छ, जीवन व्यवहार सिद्धान्त र जीवन व्यवहारको सवालमा बहस जरुर छ। अहिले भर्खरै भर्खरै एक वर्ष एकता भएका ठुला ठुला पार्टीहरू एकता भएको हुनाले यो भावनात्मक रूपमा जानको निम्ति दुई ठुला नदीहरूको बिचको एकताको एउटा अन्तर्घुलन भएर अगाडि जानको समय लिन्छ र अवश्य पनि यसले त्यो तहमा जानेछ। तर पनि यसलाई अन्तर्घुलन भएर अगाडि लाने होइन कि यसलाई चाहिँ फेरि विभाजन गर्नको निम्ति मूलधारका नेतृत्वहरू नै फेरि क्रियाशील भइरहेको कारणले गर्दाखेरि सुशासनका सवालका विषय भन्नुहोस्, सामाजिक सरकारका मुद्दा भन्नुहोस्, राष्ट्रिय सरकारका मुद्दा भन्नुहोस्, सबै कमजोर बनेर राष्ट्रियता कमजोर अवस्थामा नेपालमा जतासुकै हेर्दा लुटतन्त्र, राष्ट्रपति कार्यालय हेर्नुहोस् भ्रष्टाचार, प्रधानमन्त्री कार्यालयमा भ्रष्टाचार, न्यायालयमा भ्रष्टाचार, अख्तियारमा भ्रष्टाचार, संसदमा भ्रष्टाचार, संवैधानिक निकायदेखि सबै क्षेत्रमा हेर्दा भ्रष्टाचार, व्यथिति, विकृति, विसङ्गतिले यो मुलुक आक्रान्त हुँदै आएको यो हो नि त।
यो तपाईँहरूको दुईजना पाइलटले चलाएको जेट जसलाई चाहिँ त्यसरी व्याख्या विश्लेषण गरिएको थियो, धर्मरै भइरहेको रहेछ होइन त? नाम हेर्दाखेरि चाहिँ दुईजना पाइलटहरू हुनुहुन्छ, तर वास्तविकतामा त त्यो रहेनछ नि त।
होइन, पार्टी एकता आम पार्टी एक हो, पार्टी एकता आम कम्युनिस्ट कार्यकर्ताको चाहना हो र एकताबद्ध तलको किसान, तलको आधारभूत वर्गका कार्यकर्ता, चाहे त्यो हिजोको साबिक एमाले हुन् चाहे माओवादी, कुनै अन्तर्विरोध छैन।
सबै कुरा पार्टी त ओली नै हाबी रहेछ नि, पार्टीमा पनि सरकारमा पनि।
तर अन्तर्विरोध उपरी संरचना माथिल्लो तहका नेतृत्वमा स्वार्थको एउटा चाहिँ आत्मकेन्द्रित अवसरवाद, उपभोक्तावाद, उत्तराधिकारवाद, भौगोलिक पुँजीवादको वरिपरि बसेका दलाल नेतृत्वहरूको कारणले गर्दाखेरि यो पार्टीलाई जति नजिक ढङ्गबाट भावनात्मक रूपमा एकताबद्ध बनाएर अगाडि लानु पर्ने त्यो नसकिएको कारण हो। नेतृत्व नै त्यो खालको चाहिँ भएको कारणले गर्दा यस्तो सिर्जना भयो, तर कार्यकर्तालाई दोष छैन। यस अर्थमा अझै पनि हामीलाई के आशा छ भने नेतृत्व पनि आत्मआलोचित भएर रूपान्तरण भएर अगाडि गएर सिङ्गो कम्युनिस्ट आन्दोलन एकताबद्ध बनाएर अगाडि लाने सवालमा जिम्मेवार हुनेछ भन्ने लाग्छ मलाई।
मान्छेले विश्लेषण के गर्न थाल्यो भने प्रचण्डलाई चाहिँ निरीह बनाएर केपी ओलीले राखिरहेका छन्। प्रचण्ड न त्यहाँबाट बाहिर जान सक्छन्, न ती सब चिजहरू सहेर टुलुटुल नै बस्न सक्छन्।
त्यो
त्यो खालको एउटा विरोधाभासपूर्ण मनोवृत्तिबाट चाहिँ गुज्रिरहेछन् प्रचण्ड भन्ने कुरा त आयो नि त होइन।
होइन, त्यस्तो होइन, एउटा नैतिक मूल्य मान्यताको कुरो पनि हुन्छ हेर्नुहोस्। होइन, त्यस्तो होइन, उहाँहरू दुइटै अध्यक्ष, पार्टी अध्यक्ष हो, दुवै पार्टीका नेताहरू जिम्मेवारी पाउँछ अगाडि बढेको हुन्छ।
पार्टी अध्यक्ष हो, लामो समयसम्म सह अध्यक्ष जस्तै भूमिकामा रहनु भयो
तर स्वाभाविक रूपमा ठुलो पार्टीमा सानो पार्टीको एकता गर्दाखेरि एक ठुलो पार्टी अलिक जिम्मेवार बन्नुपर्ने हो, तत्कालीन एमाले अलिक नेताहरू जिम्मेवार हुनुपर्ने हो। उनीहरूले के छ भने माओवादी केन्द्र एमालेमा विलय भयो जस्तो सोच्छन्, त्यस्तो होइन। माओवादी केन्द्र एमालेमा विलय भएको होइन, एमाले माओवादीमा विलय भएको होइन। यो दुईवटा कम्युनिस्ट पार्टीहरू मिलेर एकता गरेको हुनाले हामीले यसलाई एकताको दृष्टिकोणले हेऱ्यौँ भने समस्या हुँदैन।
तर मान्छेले त त्यसै गरी हेऱ्यो नि त, माओवादी चाहिँ एमालेकरण भयो, खालि साइनबोर्ड चेन्ज गरेर नेकपा भयो, माओवादी चाहिँ एमालेकरण भएको त हो नि त।
यहाँ प्रधानमन्त्री केपी शर्मा ओली र उनको ग्रुपले होइन, यहाँ ओली र ओलीको भजन मण्डलीले, ओलीको भजन मण्डलीहरू सूर्य थापा जस्ता मान्छेहरूले एकतालाई भाँड्नको निम्ति यो राजनीतिलाई उद्वेलित बनाउने र विषयलाई विषयान्तर गर्ने र तपाईँको धमिलाउने काम गर्नुभएको छ, त्यो गर्नु हुँदैन। एकता त भान त एकता हुन समय लाग्छ। मार्क्सवादी र माले मिलेको एकता पनि अझै पनि त्यो भावनात्मक पुरै एकता भइ नसकेको अवस्था देखिन्छ। होइन, त्यसले यो त समय लिन्छ।
अब तपाईँलाई म के चिजहरू भन्छु, जस्तो प्रचण्डका तीनवटा अभिव्यक्तिलाई कम्पाइल गरेर हेरौँ। केही समय अगाडि उहाँले मैले 5000 मारेको जिम्मा मैले लिन्छु भन्नुभयो। यदि हामी शान्ति सम्झौता गरेर नआएको भए हामी सकिन्थ्यौँ, माओवादी नै सिद्धिन्थ्यो, हामी सिद्धिन्थ्यौँ भन्ने कुरा पनि उहाँले गर्नुभयो। पछि आएर गिरिजाले आदेश दिन्थे, हामीले पड्काउँथ्यौँ भनेर पनि उहाँले भन्नुभयो।
है, त्यस्तो होइन,
भनिसके पछाडि सिद्धान्त त माओवादी जनयुद्ध त विसर्जन भएको रहेछ भनेपछि त्यो टाउकोमा बोकेर किन हिँड्ने त अहिले?
होइन, होइन, स्वाभाविक रूपमा
त्यो कुरा त उठ्यो नि त, वास्तविकता त त्यो रहेछ भन्नुहुन्थ्यो हुन्न थियो।
जुन बेला प्रचण्डले
त्यसले तपाईँलाई एउटा पूर्व माओवादी पृष्ठभूमिबाट आएको मान्छेलाई एउटा चोट पर्छ होला, आफ्नो ठाउँमा छ, तर रियालिटी त जनयुद्ध भन्ने चिजको अस्तित्व त अब बाँकी रहेन नि होइन।
होइन, यो यसको ऐतिहासिक मूल्याङ्कन जरुर छ। जनयुद्ध के हो भन्ने सवालमा पुनर्मूल्याङ्कन त जरुर छ, गर्नुपर्छ। जनयुद्धले पनि त पार लाउन सकेन र शान्ति प्रक्रियामा आएर पिस एग्रिमेन्टमा जान पर्यो होइन।
अब प्रश्न त गर्नु परेन, गिरिजा प्रसाद कोइरालाले आदेश दिएर ड्याङ ड्याङ ठोक्ने जनयुद्ध कस्तो जनयुद्ध भारी छ, अब त्यो के थियो भन्ने त आयो त प्रश्न।
त्यो यसो हेर्नुहोस्, यो के हो भने जब प्रचण्ड जनयुद्धमा थिए र मुलुकमा विद्रोह चलिरहेको थियो, हत्या हिंसा दुवै पक्षबाट चलिरहेको थियो, त्यति बेला प्रचण्ड नायक र क्रान्तिकारी। जब प्रचण्डले शान्ति प्रक्रियाको लाइन पक्रे र हिजोका कमी कमजोरप्रति आत्मालोचना गरेर मूलधारको राजनीतिमा आउने प्रतिबद्धता जाहेर गरेर शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्डलाई अपराधी हेक लानुपर्छ भन्ने यी जुनसुकै मोडलका यी राजनीतिक नेताहरू हुन्, जुनसुकै पार्टीका हुन्, अनि तिनीहरूमाथि नैतिक प्रश्न उठ्दैन। प्रचण्ड हिजो युद्धमा आउँदा ठिक, शान्ति प्रक्रियामा आउँदा बेठिक भन्ने जो अहिले भनिरह नि, यस अर्थमा हिजो शान्ति प्रक्रियामा म आएँ, मेन स्ट्रिममा आएँ, मैले मात्रै गरे त होइन नि। यदि जनयुद्ध त्यति बेलाको विद्रोह हिंसात्मक थियो, अन्य मूलकै थियो अथवा न्यायसङ्गत थिएन भने त हामीलाई प्रतिरोध गर्ने राज्य पक्ष त्यति बेला एमाले काङ्ग्रेस पनि जिम्मेवार हुन् नि, मैले मात्रै गरे हो भन्ने कोणबाट उहाँले एउटा भावनात्मक एउटा उद्वेलना अगाडि ल्याउनु भएको हो। यस अर्थमा शान्ति प्रक्रियालाई संस्थागत गर्नको निम्ति उहाँले खेलेको भूमिका हो भन्ने बुझ्नुपर्छ।
होइन, यति चिज मात्र भन्नुहोस् न। म धेरै कुरा त सम्झिन सक्दिनँ, तर त्यतिखेर यो क्रान्ति के के भनेर त्यो भित्तातिर लेखेको सम्झिन्छु। गिरिजालाई के भनेर लेख्नुहुन्थ्यो तपाईँहरू होइन? अनि लेख्न चाहिँ त्यसो भनेर लेख्ने गिरिजालाई, अनि उसकै आदेश मानेर गोली हान्ने त त्यो रहेछ नि त, त्यो रहेछ नि त यथार्थ त होइन।
गिरिजा प्रसाद एउटा कुरा, गिरिजा प्रसाद कोइरालाले मलाई लाग्छ जनयुद्धको प्रक्रिया जनयुद्ध उठाउन गिरिजा प्रसादले उक्साएको भन्ने कुरो त मलाई विश्वास लाग्दैन। जनयुद्ध कहाँबाट सञ्चालित थियो अथवा स्वचालित थियो, परिचालित थियो, यो इतिहासले मूल्याङ्कन गर्ने विषय हो। मैले यसको जिम्मा लिन सक्दिनँ, म एउटा कार्यकर्ता भएको नाताले म सामाजिक रूपान्तरको लागि हिँडेको मान्छे हो होइन। गुण र दोषको जिम्मा प्रचण्डले लिन्छु भन्ने कुरा नै त्यो महानता हो। गुणको जिम्मा लिन्छु, दोषको जिम्मा लिन्छु भनेको, तर गुण दोषको जिम्मा अरू दलका नेताले पनि लिन पर्यो भन्ने कुरो प्रचण्डले कुरा उठाउनु भएको हो। तर यो इतिहासले मूल्याङ्कन गर्ला नि त, नेपालको 10 वर्ष जनयुद्ध, प्रजातान्त्रिक आन्दोलन के थियो कसो थियो भनेको त ऐतिहासिक भौतिकवादी चेतबाट यसको मूल्याङ्कन त अवश्य हुन्छ। त्यो एउटा मूल्याङ्कनको पाटोमा छोडिदिउँ।
जस्तो यही बिचमा सुन्नु न, हिजो अस्ति मात्र प्रधानमन्त्रीले चाहिँ भन्नुभयो अब सरकार ढाल्ने षड्यन्त्र सुरुवात भइसक्यो। यता प्रचण्डले के भन्नुभयो भने अरबौँ रुपियाँ लगानी भएको छ नेकपा फुटाउनको लागि, भनेपछि केही गडबडी त सुरु भयो तपाईँहरूको पार्टीभित्र, सुरु भयो गडबडी।
नेपाल अहिले पनि इन्डो पश्चिमा साम्राज्यवादी शक्तिका घेराभित्रै नेपालका राजनीतिक दल र शीर्ष नेताहरू छन् हेर्नुहोस् होइन। प्रचण्डजीहरूलाई हिजो इन्डो पश्चिमाले घेराबन्दीमै राखेको हो र ओली पनि घेराबन्दीमै हुनुहुन्छ। अहिले पनि उहाँहरू युवा त्यो कोणबाट घेराबन्दीबाट उन्मुक्त भइसक्नु अथवा घेरा तोड्नु हो भन्ने सवालमा म प्रश्न गर्छु। प्रचण्डले के घेरा तोड्न खोजेका हुन् कि भन्ने आशंका देखिन्छ, त्यो पनि हामीले निष्कर्ष निकाल्न सकिन्न।
किनभने उहाँ त क्रमभङ्गतामा
ओली त अहिले पनि साम्राज्यवादी घेराभित्र हुनुहुन्छ। अहिले पनि तत्कालीन ओली नेकपा एमालेको एउटा नेताहरूलाई इन्सेक्टले चलाउँछ,
होइन, प्रचण्डले घेरा तोड्ने भने कि पार्टी फुटाउने,
अनि इन्सेक्टले चलाउने पार्टीले नेपालमा अब पार्टी जुट्ने फुट्ने कुरो त एउटा पाटो भयो।
किनभने उहाँ त क्रमभङ्गतामा विश्वास गर्ने मान्छे हो।
जबसम्म नेपालका राजनीतिक पार्टीहरूले राष्ट्रिय एजेन्डा बोक्दैनन् र नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्दैनन् नि, त पार्टी सँगै भए पनि त्यो फुटे जस्तै हो। जब जनताले जनताको एजेन्डा बोक्न सकेका छैन, अहिलेको हाम्रा कुनै पनि राजनीतिक पार्टीले, काङ्ग्रेस कम्युनिस्ट जुनसुकै भन्नुहोस्, राष्ट्रिय एजेन्डा कसैले पनि बोकेका छैनन्।
अहिले त्यस्तै छ नि होइन। प्रधानमन्त्रीले सरकार ढाल्ने षड्यन्त्र सुरु भयो भन्नुको अर्थ के हो? स्पष्ट बहुमत त तपाईँकै पार्टीभित्र छ नि,
त्यो उहाँले आफू असफल भएको सङ्केत गरेको।
स्पष्ट बहुमत तपाईँकै पार्टीभित्र छ। कसैले षड्यन्त्र गरेर षड्यन्त्र त हुँदैन, भनेको पार्टी फुटाउने षड्यन्त्र हुँदैछ।
र त्यसको मतियार सायद प्रचण्ड बन्दैछन् होइन? उहाँले सङ्केत गर्न खोज्नु भएको यही हो कि होइन?
त्यस्तो होइन, प्रचण्डले पार्टी फुटाउन सक्नुहुन्न, ओलीले चाहेर पनि सक्नुहुन्न। तर पार्टी यही हालतमा राष्ट्रिय एजेन्डा नबोकेर जाने, जनताका एजेन्डा नबोक्ने हो भने पार्टी रहनु नरहनुको कुनै अर्थ हुँदैन। त्यसैले आम राष्ट्रिय स्तरका मुद्दा बोकेर जानको निम्ति सबै राजनीतिक पार्टीहरू जिम्मेवार र जनताप्रति जवाफदेही भएर आयो भने पार्टीको पनि एकता र संस्थागत भएर जाने कुरा हुन्छ। जनताका एजेन्डा बोक्दैन, उनी आत्मकेन्द्रित अवसरवादमा रमाउने, आफ्नो नातावादमा किताबवादमा रमाउने, लुटतन्त्र मचाउने, लम्बसरवादी चरित्रलाई मौलाएर लाने हो भने त पार्टी एक्लो एकताबद्ध हुनु नहुनुसँग के अर्थ भएर? त्यो त केही दुई चार मुठीभर नेताहरूको चाहिँ एउटा वृत्त जस्तो हुन्छ। आम जनताले, आम नेपाली कम्युनिस्ट कार्यकर्ताहरूले त्यो खोजेको त होइन नि। श्रमिक सर्वहारा वर्ग र नेतृत्व बिचको समानता, न्याय, स्वतन्त्रता त्यो खोजे हो।
अनि अरबौँ रुपियाँ लगानी भइरहेको रहेछ नेकपाभित्र चाहिँ भाँडो ल्याउनु।
हुनसक्छ। अहिले पनि नेपालमा अहिले पनि अन्तिम प्रहरको रूपमा पश्चिमा साम्राज्यवादी मुलुकहरूले, विशेष अमेरिकन युरोपियनहरूले धर्मनिरपेक्षताको आवरणमा भन्नुहोस्, राज्य पुनर्समयका सवालमा भन्नुहोस्, जातीय द्वन्द्व फैलाएर नेपालका दलहरूको बिचमा अन्तर्विरोध, समुदायहरूको बिचमा अन्तर्विरोध, हिमाल पहाड तराईको बिचमा अन्तर्विरोध फैलाएर नेपाल आफ्नो रणनीतिक स्वार्थपूर्तिको केन्द्र बनाउन खोजिरहेको छ।
अनि त्यो खाने मान्छे त नेकपाकै मान्छे होला होइन त? अरबौँ कसले खाइरहेछ त्यो?
त्यसको गोटी नेपालका राजनीतिक नेताहरू युवा त कोण हुँदै आएका पनि हुन्, म सबैलाई भन्दिनँ, केही नेताहरू अब पनि त्यही साम्राज्यवादको भरिया बनेर, खेताला बनेर नेपालको राष्ट्रिय राजनीतिको हिरो बन्छु भनेर चाहे कम्युनिस्ट नेता हुन् चाहे काङ्ग्रेस नेताले सोच्नु त्यो दिवा सपना हो। उहाँहरू यही भरिया बनेर जानु हो नि त, उसले भारी त आफ्नो आफ्नो ढङ्गले बोकाइदिन सक्छ। तर अब हाम्रो राजनीतिक पार्टीहरूले राष्ट्रिय एजेन्डा बोकेर जान सकेन, कुनै पनि शक्तिले नेपाल कम्युनिस्ट आन्दोलन, डेमोक्रेट आन्दोलनलाई विभाजन गराउन सक्दैनन्। दलहरू यसै गरी मैफुट मै खाउँ मै लाउँ भनेर हिँड्ने, आत्मकेन्द्रित अवसरवादमा रमाउने, मुलुकको एजेन्डा नबोक्ने, मुलुक जहाँसुकै जाओस् आफू मात्रै चाहिँ नेता भए हुन्छ, सम्पत्ति आफूलाई मात्रै भए हुन्छ भन्ने कोणबाट जाने हो भने त पार्टी स्वाभाविक रूपमा विघटन होइन, विभाजन होइन, विसर्जन हुन्छ र ध्रुवीकरण हुन्छ।
पछाडि समय त यो खालि यो
र ध्रुवीकरणले नयाँ कम्युनिस्ट आन्दोलन, नयाँ डेमोक्रेट आन्दोलन अगाडि ल्याउँछ, नेपालको राष्ट्रिय राजनीति ध्रुवीकरणमा जान्छ।
अब यो जनयुद्धको भारी बोक्ने कि नबोक्ने भन्ने विषयले नै तपाईँहरू बिचको जुन एउटा भावनात्मक दूरी छ त्यो त टाढा हुँदै गयो नि होइन? पटक पटक प्रधानमन्त्रीका प्रेस सल्लाहकारज्यूले तुच्छ ढङ्गले पूर्व माओवादी पङ्क्तिमाथि आक्रमण गरिरहनु भएको छ। अब हिजो आज मात्रै चाहिँ जनार्दन शर्मासँगै उहाँको घम्साघम्सी परिसकेको छ।
अब सूर्य थापाजी पनि मसालबाट माले भएको मान्छे, यो सूर्य थापा चौवा स्कुलिङको मान्छे, मोहन विक्रम स्कुलिङको मान्छे हो।
के भएको हो यो खासमा चाहिँ?
सायद मलाई लाग्छ 53, 54, 55तिर एमाले हुनुभयो उहाँ। उहाँ काउन्सिलर चाहिँ पुष्पलाल स्कुलिङको मान्छे हो र। त्यस कारणले गर्दाखेरि हामीले चाहे त्यो माओवादी पृष्ठभूमिको भन्नुहोस्, चाहे एमाले पृष्ठभूमि भन्नुहोस्, यी सबै हामी पुष्पलाल स्कुलिङ, शारदा पुष्पलाल स्कुलिङ हो नेपाल कम्युनिस्ट आन्दोलनको। यो स्कुलिङले त एकता, सङ्घर्ष र रूपान्तरणमा विश्वास गर्छ। योलाई विश्वास नगर्ने मान्छेहरू त तपाईँको चाहिँ अतिवादी, उग्रवादी, दक्षिणपन्थी अवसरवादी, उपभोक्तावादी हुन्। यस अर्थमा सूर्य थापाजीहरू जस्ता साथीहरूले पनि जनयुद्ध मान्ने वा नमान्ने प्रश्न अहिले डिबेटको विषय होइन।
होइन, सूर्य थापा मात्र नजान्नु, उहाँ भनेको होइन, उहाँ सूर्य थापा व्यक्तिमा नजानुहोस्, उहाँको पृष्ठभूमि, उहाँ अहिले बालवाला प्रधानमन्त्रीको प्रेस सल्लाहकार हुनुहुन्छ। अब खालि सूर्य थापाले बोलेको कुरा हामी यो त मोहन विक्रमको स्कुलिङबाट आएको सूर्य थापाले बोलेको भन्ने कि सूर्य थापाले बोलेको कुरालाई केपी ओलीले बोलेको भनेर भन्ने?
मैले मोहन विक्रम स्कुलिङलाई गलत भन्न खोजे पनि होइन। होइन, माओवादीलाई प्रहार गर्नेले त्यही जनयुद्धको कार्यदिशा बनाउनु मोहन विक्रम स्कुलबाट आएका मान्छेले कुन नैतिक आधारमा त तपाईँको प्रहार गर्छ? आत्मालोचना कहीँ गरेका छन् सूर्य थापाहरूले?
होइन, सूर्य थापाले बोलेको कुरालाई प्रधानमन्त्री ओलीले बोलेको भन्ने कि नभन्ने? उहाँको प्रेस सल्लाहकारले बोलेको, किनभने उहाँमाथि कुनै किन भन्न सकिँदैन?
त्यो त प्रधानमन्त्रीको भोइस भन्न सकिन्न। तर के हो भने अहिले आम मान्छेहरूले प्रधानमन्त्रीको भन्ने भने छन्।
पटक पटक होइन, उहाँको विगत पनि उहाँले लगातार रूपमा पूर्व माओवादी पङ्क्तिप्रति प्रहार गरिरहनु भएको थियो। कुनै पनि स्पष्टीकरण पनि भएन। तपाईँको पार्टीमा अनुशासन आयोग पनि छ, त्यसले पनि सोधेन। खालि यही फेसबुकमा एक र अर्कालाई जुवारी खेल्ने मात्र काम हो। फलस्वरूप त्यसलाई पुरस्कृत गर्दै प्रधानमन्त्रीले प्रेस सल्लाहकार बनाउनु भर्खर न हो भनेको त्यसमा त कहीँ न कहीँ प्रधानमन्त्रीको सहानुभूति, सदाशयता या स्वीकारोक्ति त्यो त देखिन्छ नि।
त्यो होला अथवा नहोला। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई झलनाथ खनालको प्रेस संयोजक हुँदा सूर्य थापाले बालुवाटार छिर्न नदिएको भन्ने पनि हामीले सुनेको हो। जसलाई ओलीलाई बालुवाटार छिर्न नदिने सूर्य थापा अहिले ओलीकै प्रेस संयोजक कसरी भए, यो पनि अचम्मको विषय छ हेर्नुहोस्। र सूर्य थापा पनि कुनै पावर सेन्टरको व्यक्तित्व हुनुपर्छ भन्ने लाग्छ मलाई। यस अर्थमा उनले जाने बुझेर योजनाबद्ध ढङ्गले प्रहार गरेका उनले त्यत्तिकै मुखा जियाउँदै बोले भन्ने त मलाई लाग्दैन। तर अहिले एकतालाई समृद्ध बनाएर लानको निम्ति, सम्पन्न बनाएर लानको निम्ति, वाम जनमतलाई संस्थागत गरेर लानको निम्ति हामीले गर्नुपर्ने के हो भने चाहे जनयुद्धको भावनात्मक विषय जनयुद्धसँग जोडिएका जनयुद्धको कुरो होस्, चाहे जनताको बहुदलीय जनवाद अथवा चाहिँ जनताको जनवाद अथवा चाहिँ 21औं शताब्दीको जनवाद अथवा कुनै पनि एमालेको सेन्टिमेन्टसँग जोडिएको जनताको बहुदलीय जनवाद पनि माओवादीले ध्वंसात्मक प्रहार गर्न जरुरी छैन। र माओवादी पृष्ठभूमिसँग जोडिएको जनयुद्धलाई पनि एमाले पृष्ठभूमिकाले ध्वंसात्मक प्रहार गर्न जरुरी छैन। यी दुईटालाई भावनात्मक मिलाएर लानुपर्छ।
तर विषय छचल के हो नि? विषय त छचल के हो नि त अहिले यी चिजहरूले यो क्रिया प्रतिक्रिया, उसले त्यो भनेको छ, अर्कोले त्योभन्दा तुच्छ लेभलमा आएर फेरि उसलाई प्रतिक्रिया दिइरहेछ होइन?
यो अराजनीतिक चरित्र हो होइन, योलाई राजनीतिक संस्कार मानिन्न। व्यक्तिको व्यक्तित्व व्यक्तिले व्यक्त गर्ने विचारहरूबाट मूल्याङ्कन गर्ने कुरा हुन्छ
होइन, फेरि एक कोणबाट हेर्दा त पार्टीले आधिकारिक रूपमा जनयुद्धलाई एक्सेप्ट त अहिले पनि गरेको छैन। जनयुद्ध दिवस भनेर मनाएन, श्रद्धाञ्जली
होइन। अब अहिले हामीले जनयुद्धको बिउ खोज्दै हिँड्ने कुरो पनि छैन
सभामा गयो भन्ने नाम राखेको छ।
हो त। स्मृति सभा हुन्।
स्मृति सभामा गएर बोलेका हुन् प्रचण्ड पनि।
जनयुद्धलाई सम्झने पनि स्मृति हो। अब जनयुद्ध पनि त छैन नि अहिले, कहाँ छ जनयुद्ध?
अनि
माओवादीले जनयुद्धको बाटो गलत रहेछ, अब शान्ति प्रक्रिया जानुपर्छ भनेर 57 सालमै संशोधन गरेर 62 63को संयुक्त जनआन्दोलन गरेर तपाईँ 63 साल 62 साल मङ्सिर 7 गते दिल्लीमा 12 बजे सम्झौता, अनि त्यहाँ आएर 63 साल मङ्सिर 5 गते वीर शान्ति सम्झौता गरेर आएको पार्टीले अब जनयुद्ध भन्ने यिनी कुरो हुन्छ र?
भनेपछि यसो भनौँ न, सूर्य थापाले भनेको कुरो चाहिँ ठिक हो, तर यो मुख चाहिँ बहिरी भयो।
होइन। सूर्य थापा यसो सूर्य थापाले भनेको कुरो पनि ठिक होइन,
सैद्धान्तिक रूपमा त्यो बुझ्नलाई ठिक हो, भन्नलाई बेठिक रहेछ नि त कुरा त होइन।
होइन सूर्य थापाले भनेको कुरा पनि ठिक होइन। सूर्य थापाजीले इतिहासका आन्दोलनको पुनर्मूल्याङ्कन हुनुपर्छ भनेर राम्रै भाषामा बोलेको त पुनर्मूल्याङ्कन हुन्छ नि त। कमी कमजोर भई पुष्पलाललाई गद्दार भन्ने मोहन विक्रमले, किताबै लेख्ने मोहन विक्रमले मैले गल्ती गरेको छु भनेर आत्मसमीक्षा त गर्नुभयो नि पछि आएर। त्यस्तै राजनीतिमा भएका कमी कमजोरीहरू, जनआन्दोलन जनयुद्धमा भएका कमी कमजोरीहरू अथवा यो थियो वा थिएन भन्ने कुराहरू त गहिरो समीक्षा खुट्याएर यसको चाहिँ वर्गीकरण र समीक्षा गरेपछि त चित्त आउँछ नि त। यो कसै न कुनै व्यक्तिको निजी सम्पत्ति होइन।
अब पूर्व माओवादी पङ्क्ति यतिसम्म अगाडि बढिसक्यो कि सूर्य थापालाई त राँची नै पुर्याउनुपर्छ भन्ने सम्मका अभिव्यक्तिहरू बालवाला सांसदहरूबाट आइसक्यो।
होइन, त्यो यो ध्वंसात्मक अभिव्यक्ति जुनसुकै, चाहे एमालेबाट आओस्, चाहे चाहिँ एमाले पृष्ठभूमिबाट आओस्, चाहे माओवादी पृष्ठभूमि, यो ध्वंसात्मक कसैले पनि गर्नुहुन्न।
तपाईँ त्यहाँसम्म
रचनात्मक आलोचना, मार्क्सवादीले त रचनात्मक आलोचना गर्न दिन्छ नि। द्वन्द्वात्मक भौतिकवाद एकको दुईमा विभाजन,
के गर्ने त? सूर्य थापाजीहरू बोलिरहने, तपाईँहरू त्यो बोल्नु गलत थियो मात्र भनिरहने होइन।
अनि त्यसको बादको प्रतिवाद पनि भयो होला, फेरि समवाद पनि होला।
प्रतिवाद त्यसको पनि एउटा सोलुसनमा जानु पऱ्यो नि। सूर्य थापाजी त अब रोकिने अवस्थामा हुनुहुन्न, किनभने झन् उग्र हुँदै गइरहनु भएको छ होइन।
त्यो स्वाभाविक रूपमा यो पार्टीले चलाएको डिबेट होइन, यो व्यक्ति स्वतन्त्रताको डिबेट हुन्। पार्टीको आधिकारिक लाइन जनताको जनवाद भन्ने छ। भोलि के हो नेपाली समाजको माटो अनुसारको कार्यदिशा, नेपाली माटोमा के फल्छ भन्ने सवालमा डिबेट हुनेछ। त्यति बेला नेपाली क्रान्तिको कार्यदिशा के हुन्छ त्यति बेला हुन्छ।
होइन, अब तपाईँहरू अगाडि बढ्ने चाहिँ त्यो सूर्य थापाजीले बोल्न नहुने कुरा बोल्नुभयो भनेर मात्र बस्ने कि ऊ माथि कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्छ भनेर जाने गर्नु पर्दैन।
अहिले सूर्य थापा अहिले कारवाही कसैले कसैलाई पनि गर्दैन। यो बोल्ने स्वतन्त्रता सबैलाई छ। त्यो व्यक्ति असल चरित्रको प्रदर्शन गर्न सके व्यक्तिको मूल्याङ्कन त्यही ढङ्गले मान्छेले बुझ्ने कुरा हुन्छ। छुचो भने मान्छेले मूल्याङ्कन गर्ने पाटो पनि त्यही हुन्छ। त्यसले सूर्य थापाहरू आक्रामक हुन पनि जरुरी छैन र सूर्य थापालाई प्रतिरोध गर्दै तपाईँको चाहिँ प्रतिरोध गर्नुपर्छ भनेर आउने पूर्व पृष्ठभूमिका चाहे जनार्दन शर्माहरू हुन्, चाहे हामी कोही पनि, हामीले त्यो गर्न जरुरी छैन। यो एकतालाई संस्थागत लानको निम्ति, राष्ट्रिय एजेन्डाको निम्ति पार्टी नेतृत्व झकझकाउने, नेतृत्व अहिले सही ठाउँमा छैन, गलत ठाउँमा छ, सही ठाउँमा आ भन्ने प्रधानमन्त्रीदेखि लिएर प्रचण्डदेखि लिएर सबैलाई हामीले रचनात्मक आलोचना गरेर राष्ट्रिय एजेन्डा बोकेर अगाडि लानु पर्यो। अहिले कार्यभार छ। नेपालको राष्ट्रिय एजेन्डा बिनाको राजनीति अलि धमिलाएको खोलो जस्तो भएको हुनाले यसमा माछा जसले पनि मार्न सक्छ, गडबडी स्वाभाविक हो।
जस गडबडी छ, गडबडी छ, गडबडी सुरु भयो, राम्रैसँग गडबडी सुरु भयो।
यसलाई नेतृत्वले संस्थागत रूपमा यसलाई रचनात्मक रूपमा बनाएर लानुको नेतृत्वले विशेष पहल गर्नुपर्छ। यदि प्रचण्ड र केपी ओली जिम्मेवार र जवाफदेही हुनु भएन भने कम्युनिस्ट पार्टीको मात्रै विनाश होइन, उहाँहरूको पनि विनाश हुन्छ।
हुन्छ
यस अर्थमा उहाँहरूले नेपालको राष्ट्रिय राजनीतिलाई राष्ट्रिय एजेन्डा बोकेर अगाडि लानको निम्ति राज्य सञ्चालनको सवालमा होस् या पार्टी सञ्चालनको सवालमा, यो मुलुकको हितको निम्ति राष्ट्रिय स्वार्थका मुद्दामा दत्तचित्त भएर अगाडि जान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि म सुझाव दिन चाहन्छु, प्रचण्डलाई सुझाव चाहन्छु। आत्मकेन्द्र अवसरवाद र एउटा गुटको झुन्डमा रमलिएर मुलुकको राजनीति गर्छु भने ओलीले सम्झनु हो भने पनि त्यो दिवा सपना हो, प्रचण्डले सम्झने सपना हो। नेपालको राजनीति नयाँ चरणमा अगाडि बढिसकेको छ। नेपालको राष्ट्रिय राजनीति ध्रुवीकरण प्रक्रियामा अगाडि बढिरहेको छ। यस अर्थमा ध्रुवीकरण प्रक्रियामा राष्ट्रिय एजेन्डा सहितका नयाँ शक्तिहरू, नयाँ कम्युनिस्ट आन्दोलन पनि नयाँ ढङ्गले अगाडि बढ्न सक्छ। त्यति बेला राष्ट्रलाई घात गर्ने दलाल गद्दार पङ्क्तिका मान्छेहरूले जनताको इलाजमा खडा भएर जवाफ दिनुपर्ने हुनेछ। त्यसैले जनता अहिले निराश हुनुपर्ने बेला भएको छैन, तर अहिलेका गतिविधिहरू हेर्दाखेरि आशातीत हुनु पनि देखिन्न। यस अर्थमा हामी फेरि मार्क्सवादी भएको नाताले आशावादी भएर अगाडि बढ्ने कुरा छ र हामी निराश हुँदैनौँ। क्रान्तिकारीहरूले हजार माइलको यात्रा एक माइल सुरु गर्छन्, निराश हुँदैनन्, सपना देख्छन् र सपनालाई कार्यान्वयन गर्छन्। यस अर्थमा नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको राष्ट्रको उज्जवल भविष्य छ, यही कुरामा अगाडि बढौँ भन्ने लाग्छ।
हुन्छ हुन्छ, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय दिनुभयो, म यसलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद, यो अवसर विचार मन्थनको अवसर दिनुभएकोमा धन्यवाद।
हस् हस्, धन्यवाद।